अब मैले साथीहरूलाई एउटा विद्यालय सुधार योजना भन्ने टपिकको बारेमा आज भन्छु, केही कुरा भन्छु है त। यो छोटो टपिक, मिठो र क्वेसन नछुट्ने। यहाँबाट विद्यालय सुधार योजना, विद्यालय सुधार योजनाबाट क्वेसनै छुट्दैन साथीहरू। विद्यालय सुधार योजनाबाट प्रश्न नै छुट्दैन, यसका बारेमा साथीहरूलाई म भन्छु है त। विद्यालय सुधार योजना के हो? विद्यालय सुधार योजना भनेको क्वेसन सोध्न सक्छ, विद्यालय सुधार योजना के हो? अब सिम्पली वेमा भन्ने हो भने विद्यालयले बनाएको योजना जुन गुणस्तर सुधारसँग केन्द्रित योजना छ त्यसैलाई विद्यालय सुधार योजना भनिन्छ। विद्यालयले निर्माण गर्ने योजना हो यो। विद्यालयले गुणस्तर सुधारमा आधारित भएर बनाएको योजना विद्यालय सुधार योजना हो। गुणस्तर सुधारमा केन्द्रित भई बनाएको योजना भनेर भन्नुहोस्। विद्यालयले गुणस्तर सुधारमा केन्द्रित भई बनाएको योजना, केन्द्रित भई बनाएको योजना, केन्द्रित भई बनाएको योजना हो, बनाएको योजना हो विद्यालय सुधार योजना। नाम के काफी छ, तपाईलाई क्वेसन सोध्न सक्छ के भनेर त साथीहरू, यहाँबाट क्वेसन सोध्न सक्छ। यहाँबाट के भनेर त भन्दा के कुरामा विद्यालय सुधार योजना के कुरामा जोड दिएको योजना हो भनिदिन सक्छ। त्यति बेला गुणस्तर सुधारमा केन्द्रित योजना हो भन्नुपर्छ। हामीले केमा केन्द्रित योजना भन्नुपर्छ? गुणस्तर सुधारमा केन्द्रित योजना हो भन्नुपर्छ। र विद्यालय कसले बनाउने हो भनेर क्वेसन सोध्छ। त्यति बेला कसले बनाउने हो, कसले बनाउने हो भनेर क्वेसन सोध्छ। कसले बनाउने हो, विद्यालय सुधार योजना बनाउने कसले हो भनेर क्वेसन सोध्यो भने दुईटा कुरा उत्तर आउँछ हामीलाई, अझै तिनवटा कुराको आउँछ। पदीय रूपमा कसको दायित्व हो विद्यालय सुधार योजना भन्यो भने पदका आधारमा प्रहको काम हो यो। विद्यालय सुधार योजना बनाउने काम प्रहको हो। तर संस्थागत रूपमा हेर्ने हो भने, सामूहिक रूपमा हेर्ने हो भने, संस्थागत रूपमा हेर्ने हो भने विद्यालय सुधार योजना बनाउने काम एउटा संस्था भन्ने हो भने विद्यालयको हो। तर विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ भनेर घरिघरि सोधिरहन्छ हामीलाई। त्यो स्वीकृत गर्ने चाहिँ को हो भनेर सोधिरहन्छ। विद्यालय सुधार योजना बनाउने स्वीकृत गर्ने काम कसको हो भनेर सोध्यो भने त्यो स्वीकृत गर्ने चाहिँ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले विद्यालय सुधार योजना स्वीकृत गर्छ। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्छ। कसले गर्छ साथीहरू? विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति। ल, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने रहेछ। संस्थागत रूपमा विद्यालयले बनाउने छ, पदीय रूपमा प्रहले बनाउने रहेछ। पदीय रूपमा प्रहले बनाउने रहेछ। तपाईँलाई यहाँबाट सोधिरहेको हुन्छ, क्वेसन सोधिरहेको हुन्छ। अब यो कस्तो खालको योजना हो, कस्तो योजना हो, कस्तो योजना हो भनेर साथीहरूलाई सोध्यो भने यो चाहिँ वास्तवमा सूक्ष्म योजना हो। अझै भन्नुपर्दा संस्थागत आवधिक योजना हो भन्नु भन्छौँ। संस्थागत आवधिक योजना हो, संस्थागत आवधिक योजना। विद्यालय सुधार योजना कस्तो योजना हो भन्यो भने संस्थागत आवधिक योजना हो भनेर भन्छौँ साथीहरू। विद्यालय सुधार योजना संस्थागत आवधिक योजना हो। अवधि तोकेर बनाउने हुनाले संस्थागत, संस्थाले बनाउने हुनाले संस्थागत जिम्मेवारी भयो। कस्तो हो त भन्दा अवधि तोकेर बनाउने हुनाले आवधिक योजना भनेर भनियो। आवधिक योजना अवधि तोकेर बनाउने हुनाले आवधिक योजना भनेर भनियो। ल, यहाँसम्म टिपिसक्नुभयो साथीहरू। अब कति समयका लागि बन्छ, कति समयका लागि बन्छ? एसआइपी पनि भनिन्छ यसलाई, स्कुल इम्प्रुभमेन्ट प्लान भनेर भनिन्छ। स्कुल इम्प्रुभमेन्ट प्लान है त, school improvement plan, school improvement plan। त्यही भएर यसलाई एसआइपी भनेर सर्टकटमा एसआइपी भनेर पनि नामाकरण गरिन्छ। त एसआइपी कति समयका लागि बन्छ भनेर क्वेसन सोध्यो भने कति समयका लागि बन्छ, समय के हो त जिन्दगानीमा भन्यो भने समय चाहिँ 5 वर्षका लागि। 5 वर्षको समयमा आधारित भएर आवधिक रूपमा बनाउने विद्यालयले बनाउने योजना हो विद्यालय सुधार योजना, विद्यालयले बनाउने हो। तर के गरिन्छ त भन्दा प्रत्येक वर्ष हामीले अपडेट गर्नुपर्छ। प्रत्येक वर्ष चाहिँ के हुन्छ त अध्यावधिक गर्नुपर्छ। अध्यावधिक अपडेट भनेर भनिन्छ है त। त्यसलाई के भनिन्छ साथीहरू? अध्यावधिक भनेर भनिन्छ। प्रत्येक वर्ष विद्यालय सुधार योजना अपडेट गर्ने र 5 वर्षका लागि बनाउने त्यस्तो योजना हो विद्यालय सुधार योजना। कति समयका लागि बन्छ भनेर सोध्यो भने यस्तो हुन्छ। अब यो एउटा टोली हुन्छ, विद्यालय सुधार योजना बनाउने एउटा टोली हुन्छ। त्यो टोलीको नाम हो विद्यालय सुधार योजना निर्माण कार्यदल। निर्माण कार्यदल भन्नु भन्छ। विद्यालय सुधार योजना निर्माण कार्यदल भन्ने हुन्छ। निर्माण कार्यदल, निर्माण कार्यदल मस्यौदा बनाउने काम, निर्माण कार्यदलको चाहिँ अध्यक्ष को हुन्छ त? निर्माण कार्यदलको अध्यक्ष चाहिँ प्र हुन्छ। त्यो निर्माण कार्यदलको संयोजक चाहिँ को हुने त भन्दा प्रधानाध्यापक हुने, प्रधानाध्यापक हुने, प्र हुने। अर्को एउटा सदस्य को हुने त भन्दा विव्यसको सदस्य, विव्यसको मान्छे, विव्यसको सदस्य, कुनै एउटा सदस्य विव्यसको प्रतिनिधि एकजना रहने। त्यसैगरी अर्को एकजना को हुने त अर्को सदस्य भन्दा शिक्षक अभिभावक सङ्घको सिअ सङ्घ भनेर सम्झिनु होला साथीहरूले, सिअ सङ्घ प्रतिनिधि हुन्छ अर्को एकजना। तीनजना त भइहाल्यो जिन्दगानीमा। एउटा शिक्षा प्रेमी बस्ने, एउटा मान्छे शिक्षा प्रेमी बस्ने, शिक्षा प्रेमी एकजना बस्ने र एकजना चाहिँ विद्यालयको शिक्षक बस्ने, विद्यालयको शिक्षक बस्ने। यसरी पाँच सदस्यीय कार्यदलले, पाँच सदस्यीय कार्यदलले, पाँच सदस्यीय कार्यदलले, पाँच सदस्यीय कार्यदलले के बनाउँछ? एसआइपी को ड्राफ्ट बनाउँछ, एसआइपी को ड्राफ्ट बनाउँछ र स्वीकृत गर्ने काम चाहिँ बल्ल विद्यालय व्यवस्थापन समितिले गर्छ, बल्ल विद्यालय व्यवस्थापन समितिले गर्छ भनेर सम्झिनु पर्यो। हामीले अहिलेसम्म के कुरा सम्झाउँदा साथीहरू भन्दा विद्यालय सुधार योजना विद्यालयले बनाउने योजना हो, विद्यालयले बनाउने योजना हो जुन चाहिँ हामीले गुणस्तर सुधारमा केन्द्रित हुन्छ, 5 वर्षका लागि बन्छ, प्रत्येक वर्ष अद्यावधि गरिन्छ भनेर जान्यौँ। त्यो बनाउने पनि एउटा कार्यदल हुन्छ, त्यो कार्यदलको अध्यक्ष चाहिँ को हुन्छ? प्रधानाध्यापक हुन्छन्, 5 सदस्यीय एउटा समिति हुँदो रहेछ भनेर सम्झ्यौँ। अब कहिले बनाउने हो सर, कहिले बनाउने हो? जिन्दगानीमा एसआइपी को बारेमा पढ्दाखेरि हामीले विद्यालय सुधार योजना कहिले बनाउनु पर्छ भनेर का साथीहरूलाई क्वेसन सोध्यो भने त्यो बनाउने चाहिँ कहिले हो त भन्दा यो चाहिँ जेठको अन्तिम महिनामा, सुरु महिनाबाट सुरु गरी जेठ मसान्तभित्र बनाइसक्नुपर्छ। विद्यालय सुधार योजना जेठ मसान्तभित्र बनाइसक्नुपर्छ, जेठ मसान्तभित्र बनाइसक्नुपर्छ। एउटा साथीहरूले बुझ्नुपर्ने एउटा कार्यशाला पनि छ, कार्यशाला गर्नुपर्ने, कार्यशाला गर्नुपर्छ। यदि 5 वर्षका लागि बनाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ तपाईँहरूले 2 दिने कार्यशाला गर्नुपर्छ। त्यस्तो कार्यदलले, मस्यौदा समितिले कार्यशाला गर्नुपर्ने हुन्छ। त्यो कार्यशाला भन्छन्। कार्यशाला भनेको चाहिँ 5 वर्षका लागि बनाउनु पर्ने भए, 5 वर्षका लागि बनाउनु पर्ने भए, 5 वर्षका लागि भए कार्यशाला 2 दिन गर्नुपर्छ, 2 दिन कार्यशाला गर्नुपर्छ। सरकारवालाहरू सबै बटुलेर विद्यालय सुधार योजना कस्तो चाहिएला त, हाम्रो विद्यालय कसरी सुधार गर्ने भनेर भन्नुपर्छ। यदि अद्यावधि गर्नुपर्ने भए अथवा 1 वर्षका लागि, प्रत्येक वर्ष अद्यावधि गर्ने भनेको छ नि त, 1 वर्षका लागि बनाउनु पर्ने भए त्यस्तो अवस्थामा चाहिँ 1 दिन कार्यशाला गर्नुपर्ने हुन्छ, 1 दिन कार्यशाला गर्नुपर्ने हुन्छ। यो कार्यशालाको कुराकानी पनि यो हो। अब कहिले कतिपय अवस्थामा तपाईँलाई चरण सोधिरहेको हुन्छ, विद्यालय सुधार योजनाको चरण भनेर सोधिरहेको हुन्छ। त्यो चरण भनेको चाहिँ के हो त भन्दा निकास, निकास। अस्ति भर्खरै प्रासमा सोधेको क्वेसन हो यो। विद्यालय सुधार योजनाको चरण तलका मध्ये कुन चाहिँ सही छ भनेर सोधेको थियो। पहिले सबैभन्दा पहिला निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने अनि समीक्षा गर्ने, हैन? यसलाई चाहिँ के भन्छ? निकास भन्छन्। चरण भन्दाखेरि चाहिँ विद्यालय सुधार योजनाको चरण भन्दा निकास भनेर सम्झिने। निकास, नि भनेको चाहिँ निर्माण हो, योजना निर्माण गर्ने कार्यलाई निर्माण भनेको, योजना निर्माण भनेको। का भनेको दोस्रो चरणमा विद्यालय सुधार योजना के गरिन्छ? कार्यान्वयन गरिन्छ। विद्यालय सुधार योजना कार्यान्वयन गरिन्छ भने तेस्रो चरणमा विद्यालय सुधार योजनाको के गरिन्छ? समीक्षा गरिन्छ। र निर्माण गर्ने, कार्यान्वयन गर्ने, समीक्षा गर्ने त्यो सबै मान्छेको हो त विद्यालय व्यवस्थापन समिति। स्वीकृत गर्ने चाहिँ अन्तिम स्वीकृति गर्ने काम विद्यालय व्यवस्थापन समितिको हो, अन्तिम स्वीकृति चाहिँ विद्यालय व्यवस्थापन समितिको हो भने त्यो कुरा जान्नु पर्यो साथीले, है त। अब फर्मेट कस्तो हुन्छ त, है? फर्मेट अहिले कसरी जोडिने भनिहाल्नुहुन्छ सरले, टेन्सन नभन्ने है साथीहरू। ल ल यहाँसम्म कुरो बुझिया छ। अनि कहिलेबाट इतिहास पनि पढौँ न सर भन्ने साथीहरूलाई पनि म भनिहाल्छु। इतिहास यसको चाहिँ सुरुवात कहिलेबाट भयो त जिन्दगानीमा? यसले के भन्छ? Better school, better teaching, better लर्निङको कुरा गर्छ। विशेष गरी विद्यालय सुधार योजना गुणस्तरमा जोड दिने योजना हो, सूक्ष्म योजना हो, संस्थागत आवधिक योजना हो भनेर भन्ने हामीले, है। संस्थागत आवधिक योजना हो यो भनेर भन्ने कुरो क्लियरै छ, हैन। यसका लागि पैसा पनि आउँछ, पैसा पनि आउँछ भनेर त्यो कुरा पनि जान्नुपर्ने हुन्छ, है त। अब यसको सुरुवात कहिले भयो त जिन्दगानीमा? यसको सुरुवात कहिलेबाट भयो त्यो पनि हामीले हेरौँ। यसको सुरुवात विद्यालय सुधार योजनाको इतिहास जान्नुपर्छ। इतिहास हेर्ने हो भने यो साथीहरूले के याद गर्नु पर्यो भने बीपीईपी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो सँगै 2056-57 विक्रम सम्वत 2056-57बाट 12वटा जिल्लामा परीक्षणका रूपमा लागू भयो। यो 12वटा जिल्लामा, 12वटा जिल्ला, अब जिल्लाको नाम याद गरिरहनु पर्दैन, 12वटा जिल्लाबाट परीक्षण गरियो, 12वटा जिल्लाबाट परीक्षण गरियो, यति याद गरौँ। त्यसै गरी यो चाहिँ विक्रम सम्वतमा हो। 2057-58 सालमा थप 19 जिल्ला, थप 19 सहित 31 जिल्लामा परीक्षण भयो। 31वटा जिल्लामा परीक्षण भयो। 31वटा जिल्लामा परीक्षण भयो। 31वटा जिल्लामा परीक्षण भयो। 31वटा जिल्लामा परीक्षण भयो। र 2058-59मा देशैभरि, त्यति बेला तत्कालीन अवस्थामा 75वटा जिल्लामा, 75वटा जिल्लामा देशैभरि अथवा देशैभरि भनेर सम्झे पनि भयो, देशैभरि विद्यालय सुधार योजना बनाउनु पर्ने सिस्टमको सुरुवात भयो। विद्यालय सुधार योजना बनाउनु पर्ने व्यवस्था सुरु भयो, व्यवस्था सुरु भयो। देशैभरि विद्यालय सुधार योजनाको व्यवस्था कहिलेबाट भयो भन्दाखेरि विद्यालय सुधार योजनाको सुरुवात 2058-59बाट भयो है त, 58-59बाट भयो। त्यसै गरी साथीहरूले याद गर्नुपर्ने यसै वर्ष के भएको छ भने विद्यालय सुधार योजनामा अनुदान भन्ने व्यवस्था पनि सुरु भयो। अनुदानमा आधारित एसआइपी बेस्ड फन्डिङ भनेर भन्छ, अनुदानमा आधारित प्रणालीको पनि सुरुवात भयो। र अनुदानको आधारित प्रणाली चाहिँ परीक्षण मात्रै गरियो, परीक्षण मात्रै गरियो। त्यति बेला चाहिँ झाडीमा चिल बस्या छ भन्ने जिल्लाहरूमा है, झाडीमा चिल बस्या छ भन्ने जिल्लाहरूमा सुरुवात भएको थियो अनुदानमा आधारित चाहिँ पैसा दिन थालेको एसआइपी बनाउने बेला हैन। सम्झँदाखेरि झाडीमा चिल बस्या छ हैन, चिल बस्या छ भनेर हामीले याद गर्छौँ। यतिवटा जिल्लाहरूमा परीक्षणका रूपमा झापा, डडेलधुरा, चितवन, बर्दिया र स्याङ्जा यति जिल्लाहरू याद गर्ने है त, यति जिल्ला याद गर्ने। यो परीक्षणको रूपमा अनुदानमा आधारित बनाइएको कहिले हो भन्दा 58-59मा हो। झापा अनि डडेलधुरा, त्यसपछि चितवन, बर्दिया र स्याङ्जा, यति जिल्लाबाट चाहिँ यो अनुदानमा आधारित प्रणालीको सुरुवात भएको थियो। अनुदानमा आधारित प्रणालीको सुरुवात भएको यसरी सम्झिनुहोस् साथीहरू है त। यो चाहिँ इतिहास हो, विद्यालय सुधार योजनाको इतिहास हो। त्यसै गरी साथीहरूले अर्को कुरा सम्झनै पर्ने कुरा के छ त भन्दा लेखिसक्नुभयो, ए विद्यालय सुधार योजना झाडामा चिल बस्या छ भनेर याद गर्ने। विद्यालय सुधार योजना अनुदानमा आधारित बनाएको कहिले हो हैन, अनुदानमा आधारित बनाएको कहिले हो भनेर चाहिँ साथीहरूलाई सोध्यो भने त्यति बेला जान्नुपर्ने कुरा यो हो। विद्यालय सुधार योजना अनुदानमा आधारित बनाइएको कहिले हो भनेर क्वेसन सोध्यो भने यो कुरा पनि जान्नुपर्छ। झाडीमा चिल बस्या छ भनेर झापा, चितवन, स्याङ्जा, बर्दिया र के छ डडेलधुराबाट सुरुवात भएको रहेछ भनेर जान्नु पर्यो है त। डडेलधुराबाट सुरुवात भएको रहेछ, झाडीमा चिल बस्या छ, झाडीमा चिल बस्या छ भनेर याद गर्ने है। यो चाहिँ कहिले हो त? 58-59मै हो। यही वर्ष, यसै वर्ष यो क्वेसन सोधेको छ। यसै वर्ष अनुदानमा आधारित पनि सुरुवात भएको रहेछ, त्यसै वर्ष अनुदानमा आधारित पनि सुरुवात भएको रहेछ भनेर जान्न पर्यो है त। ल, त्यसै गरी एउटा कुराकानी साथीहरूले सम्झाउनुपर्छ। 2073 सालमा विपद पूर्व तयारी, किनभने 72 सालमा भूकम्प गयो हैन, शनिबार गएको भएर विद्यालयमा क्षति पुगेन हैन, मानवीय क्षति हुन पुगेन, तर भौतिक मात्रै क्षति भयो। त्यही भएर 2073 सालमा विपद पूर्व तयारीका विषयवस्तु पनि समावेश गरियो। विपद पूर्व तयारीका विषयवस्तु पनि समावेश गरियो, विषयवस्तु समावेश गरियो है त। के भनेर सम्झने रहेछ? झाडीमा चिल बस्या छ भनेर सम्झने है त।
त्यो अनुदानमा आधारित विद्यालय सुधार योजना कहिलेबाट सुरुवात गरे भन्दा विपद पूर्व तयारीका विषयवस्तु समावेश गरेको 2073 सालबाट। अब भन्ने भने आर्थिक वर्ष भन्ने भने 2072-73, आर्थिक वर्ष भन्ने भने 2072-73, शैक्षिक सत्र हुने भने 2073बाट विपद पूर्व तयारीका विषयवस्तु समावेश गरिएको है। यस्तो विषयवस्तु रहेको छ, यस्तो विषयवस्तु रहेको छ। ल, यो चाहिँ विद्यालय सुधार योजनाको कुराकानी हो। त्यसैगरी विद्यालय सुधार योजनाको कुराकानी गर्दाखेरि हामीले एउटा सिसम परियोजना भन्ने सम्झनुपर्छ। एसआइएसएम सिसम परियोजना भन्ने सम्झनुपर्छ। सिसम परियोजना केसँग सम्बन्धित छ भनेर सोध्यो भने विद्यालय सुधार योजनासँग सम्बन्धित छ। Support for improvement of school management, SISM सिसम भनेको चाहिँ support for improvement of school management भन्ने हो है। यो एसआइएसएम सिसम परियोजना भनेर भनिन्छ। एसआइएसएम भनेको के हो त? Support for improvement of school management, of school management, school management है त। यो सिसम भन्ने परियोजना केसँग सम्बन्धित छ भनेर सोध्यो भने सिसम भन्ने परियोजना चाहिँ विद्यालय सुधार योजनासँग सम्बन्धित छ है जिन्दगानीमा भनेर सम्झनुपर्छ। सिसम आई र सिसम आइआई भन्ने दुईवटा परियोजना थियो हैन, दुईवटा परियोजना थियो। त्यो कुराकानी पनि साथीहरूले सम्झनुपर्छ। सिसम परियोजना केसँग सम्बन्धित छ भनेर त्यति धेरै भित्रसम्म गहिराइमा गएर जान पर्दैन है, त्यति धेरै भित्रसम्म त जान पर्दैन। विद्यालय सुधार योजना निर्माण र अद्यावधिक कार्यमा सहयोग गर्ने जाइकाको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन भएको परियोजना, जाइकाको आर्थिक र प्राविधिक सहयोग होइन, यति भित्रसम्म हामीले चाहिँ गइरहन पर्दैन। जाइकाको आर्थिक र प्राविधिक सहयोगमा है, आर्थिक र प्राविधिक सहयोगमा, आर्थिक र प्राविधिक सहयोगमा, प्राविधिक सहयोगमा सञ्चालनमा भएको, प्राविधिक सहयोगमा सञ्चालनमा आएको, सञ्चालनमा आएको, सञ्चालनमा आएको योजना के हो त? सिसम परियोजना हो भनेर जान्ने। सिसम परियोजना हो जसले विद्यालय सुधार योजनामा विद्यालयलाई सहयोग गरेको थियो, विद्यालय सुधार योजनामा प्राविधिक सहयोग गरेको थियो है त। यसरी जानौँ साथीहरू। अब साथीहरूले बुझ्नुपर्ने एउटा कुराकानी छ, विद्यालय सुधार योजना कहाँबाट कसरी सुरुवात भयो भन्ने कुरा पनि हामीले पढ्यौँ। त्यसको सन्दर्भमा एउटा किताब निस्कियो, त्यसलाई विद्यालय सुधार योजना सहयोगी पुस्तिका भनेर भनियो। विद्यालय सुधार योजना सहयोगी पुस्तिका। अब यसको बारेमा हामी हेर्छौँ। विद्यालय सुधार योजना सहयोगी पुस्तिका के अरे? विद्यालय सुधार योजना सहयोगी पुस्तिका भन्ने निस्क्यो। विद्यालय सुधार योजना सहयोगी पुस्तिका, विद्यालय सुधार योजना कस्तो पुस्तिका? सहयोगी पुस्तिका। विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074। अब यो चाहिँ वास्तवमा 2069 सालमा तयार भएर है, 2069 सालमा तयार भएर त्यसै 2071 सालमा केही अद्यावधिक गरेर अहिले चाहिँ यो पुस्तिकालाई के गरिएको छ, पुनः परिमार्जन गरेर 2074 सालमा आएको छ। यो पुस्तिका 2069 सालमै तयार भएको हो। 2069 सालमै यस्तो पुस्तिका तयार भएको थियो, विद्यालय सुधार योजना सहयोगी पुस्तिका भन्ने। यसको 2071 सालमा के गरियो, अद्यावधिक गरियो, अद्यावधिक गरियो र 2074 सालमा यो पुस्तिकालाई के गरिएको छ, पुनः परिमार्जन गरेर निकालिएको छ। र यो भित्र एउटा ढाँचा पनि रहेको छ। यसैको ढाँचामा रहेर विद्यालय सुधार योजना बनाउनु पर्ने हुन्छ। अरू हामीले हचुवाका तालमा जे पाए त्यही विद्यालय सुधार योजनामा राखेर विद्यालय सुधार योजना बनाउने होइन। एउटा ढाँचा रहेको छ, त्यो ढाँचामा आधारित रहेर विद्यालय सुधार योजना बनाउनु पर्ने हुन्छ। विद्यालय सुधार बनाउने एउटा छुट्टै ढाँचा रहेको छ। त्यसको पनि के छ त भन्दा 5 वर्षे ढाँचा छुट्टै र फेरि 3 वर्षे ढाँचा के अरे 1 वर्षे ढाँचा छुट्टै रहेको छ। त्यो ढाँचा कसरी याद गर्नुपर्छ साथीहरूलाई म सिकाउँछु। विद्यालय सुधार योजनाको ढाँचा अब कहिलेकाहीँ सोधिरहेको हुन्छ, 5 वर्ष योजनाको ढाँचा है त, 5 वर्ष योजनाको ढाँचा, 5 वर्ष योजनाको ढाँचा कस्तो रहेको छ, पहिलो खण्डमा के के कुरा हाल्नुपर्छ विद्यालय सुधार योजना बनाउँदाखेरि भनेर क्वेसन सोध्छ। त्यति बेला ध्यान दिनुपर्छ साथीहरू। विद्यालय सुधार योजनाको ढाँचा भन्दाखेरि साथीहरूले सम्झाउनुपर्छ प नि अ नि का, प नि अ नि का भनेर सम्झाउनुपर्छ। यसको ढाँचा भनेको प नि अ नि का, प नि अ नि का भनेर सम्झिने। यसको ढाँचा के छ? प नि अ नि का भन्ने ढाँचा छ, प नि अ नि का है। विद्यालय सुधार योजनाको ढाँचा कस्तो रहेको छ भनेर सोध्यो भने प नि अ नि का छ भन्ने। प भनेको चाहिँ पहिलो खण्डमा परिचय भन्ने हाल्नुपर्छ, विद्यालयको परिचय भन्ने कुराहरू हाल्नुपर्छ। विद्यालयको परिचय के राख्नुपर्छ? विद्यालयको परिचय राख्नुपर्छ। परिचयभित्र के के पर्दछ त फेरि? विद्यालयको ऐतिहासिक पृष्ठभूमि, विद्यालयको भौगोलिक अवस्था, विद्यालय रहेको समुदायको कस्तो छ बनोट, विद्यालय सेवा क्षेत्र, विद्यालयमा सञ्चालित कार्यक्रमहरू, त्यस्तो हाल्नुपर्छ। त्यसलाई चाहिँ परिचय भन्छन्। परिचय भनेको त्यो विद्यालयको परिचय भनेको। त नि भनेको चाहिँ निर्माण प्रक्रिया। नि भनेको चाहिँ के? निर्माण प्रक्रिया। नि भनेको निर्माण प्रक्रिया। अ भनेको अवस्था विश्लेषण, अवस्था विश्लेषण। त्यस पछाडि तेस्रो नम्बरमा योजना निर्माण र चौथो नम्बरमा पहिलो वर्षको कार्यान्वयन योजना। पहिलो वर्ष तपाईँ कसरी कार्यक्रम गर्दै हुनुहुन्छ भनेर कार्यान्वयन योजना समेत हाल्नुपर्ने हुन्छ। हो, यति कुरा राखेर विद्यालय सुधार योजना बनाउने हो। यसमा एउटा 5 22 633 भन्ने फर्मुला छ। 5 22 633 भन्ने फर्मुला छ। एउटा 3 बढी भयो, त्यो 3 भनेको 3वटा अनुसूची हो, 3वटा अनुसूची हो, 3वटा चाहिँ अनुसूची हो है त साथीहरू। अन्तिममा तपाईले माइनर गर्नुहुन्छ, विद्यालय सुधार योजनाको स्वीकृत गर्नुहुन्छ, विद्यालय सुधार योजना स्वीकृत गर्नुहुन्छ, त्यसको माइनर राख्नुपर्छ। कार्यशाला गर्नुहुन्छ, कार्यशालामा उपस्थिति हाजिरी गर्नुपर्छ हैन, त्यो माइनट पनि राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के भन्छन्? विद्यालय सुधार योजनाको यो ढाँचा। यस्तो ढाँचाको विद्यालय सुधार योजना बनाउनु पर्छ। प्रत्येक विद्यालयले विद्यालय सुधार योजना ढाँचा बनाउनु पर्छ र विद्यालय स्वमूल्याङ्कनको रुजु सूची पनि राख्नुपर्छ हैन भनेर हामीले भन्छौँ। के छ जिन्दगानीमा लेख्नुहोस् त साथीहरू, के छ हालखबर? ठिक छ? के छ विद्यालय सुधार योजना? यो प्राविधिक सहायकको कक्षा हो है, प्राविधिक सहायकको कक्षा हो। 5 22 633 भनेको चाहिँ के हो भने नि, हो 5 22 633 भने याद भएन साथीहरूलाई हैन। 5 22 633 के रहेछ? 5 22 633 भने चाहिँ 5 22 633 भनेको चाहिँ के रहेछ? के हो 5 22 633 भनेको चाहिँ? यो 5 22 633 भनेको चाहिँ पहिलो खण्डमा 5वटा कुरा हुन्छ, दोस्रो खण्डमा 2टा कुरा हुन्छ, तेस्रो खण्डमा 2टा चिज राख्नुपर्छ, चौथोमा 6वटा चिज राख्नुपर्छ, पाँचौँमा 3टा कुरा राख्नुपर्छ र लास्टमा अनुसूचीमा फेरि 3टा कुरा राख्नुपर्छ भनेको। त्यसलाई 5 22 633 भनेको त्यो हो। 5 22 633 भनेको त्यो हो साथीहरू। जस्तो पहिलो खण्डमा 5वटा कुरा राख्नुपर्छ भने के? ऐतिहासिक पृष्ठभूमि राख्नुपर्छ, भौगोलिक अवस्था राख्नुपर्छ, समुदायको बनोट राख्नुपर्छ, विद्यालय सेवा क्षेत्र राख्नुपर्छ अनि विद्यालयमा सञ्चालित कार्यक्रम राख्नुपर्छ। यसरी 5वटा कुरा राखेपछि पहिलो क्षेत्र अथवा परिचय खण्ड कम्प्लिट हुन्छ भनेको। दोस्रो खण्डमा 2टा चिज राख्नुपर्छ, एउटा समीक्षा राख्नुपर्छ, एउटा निर्माण प्रक्रिया राख्नुपर्छ। त्यसलाई चाहिँ 2टा कुरा राख्नुपर्छ। जस्तो अवस्था विश्लेषण भनेको छ, अब निर्माण भन्ने 6वटा कुरा राख्नुपर्छ। त्यसको चाहिँ दूरदृष्टि, उद्देश्य, लक्ष्य, प्राथमिकीकरण हैन, 5 वर्षका लागि क्रियाकलाप, बजेट राख्नुपर्छ। त्यसलाई चाहिँ निर्माण प्रक्रिया, निर्माण भनेर भन्छन्। हो, यसरी चाहिँ लास्टमा अनुसूची सहित राखेर विद्यालय सुधार योजना बनाइन्छ। प्रत्येक वर्ष बनाइने होइन, यो 5-5 वर्षका लागि बन्छ। एउटा संस्थाले बनाउने योजना संस्थागत आवधिक योजना हो विद्यालय सुधार योजना, जुन चाहिँ गुणस्तर केन्द्रित भएर विद्यालयको गुणस्तर सुधारका लागि बन्छ। यसको फाइदा के हुन्छ त जिन्दगानीमा? यसको फाइदा चाहिँ अलिकति लेखिहालौँ। विद्यालय सुधार योजनाको फाइदा, विद्यालय सुधार योजनाको फाइदा के छ त भन्दाखेरि विद्यालय सुधार योजनाको फाइदा तल्लो तहमा अधिकार हस्तान्तरण हुन्छ। अधिकारमा चाहिँ के हुन्छ त भन्दा विकेन्द्रीकरण भन्ने हुन्छ।
विकेन्द्रीकरणको राम्रो प्रयास हो यो विद्यालय सुधार योजना। विकेन्द्रीकरण, विद्यालय योजना निर्माणमा विकेन्द्रीकरण भन्न मिल्छ। किन त भन्दा माथिल्लो तहमा सिंहदरबारमा बसेर देशैभरिका लागि योजना बनाउनु भनेको केन्द्रीकरण हो। तर प्रत्येक विद्यालयले हेर्नुहोस् त, 36,032 विद्यालयले सबैले आफ्नो आफ्नो योजना बनाउने भनेपछि त्यो चाहिँ के हो त? वास्तवमा विकेन्द्रीकरण हो। त्यसैले योजनामा विकेन्द्रीकरण, अधिकार विकेन्द्रीकरण यसको फाइदा हो। त्यसै गरी सबैले आफ्नो आफ्नो योजना आफैले बनाए भनेपछि अपनत्व महसुस हुन्छ। हाम्रो योजना हामी आफै बनाउँछौँ भनेपछि अपनत्व पनि महसुस हुन्छ। अर्को कुरा साथीहरू, जवाफदेहिता पनि हुन्छन्। यो गर्नै पर्छ भन्ने जवाफदेहिता पनि हुन्छ। स्रोत सामग्रीको सदुपयोग हुन्छ। स्रोत सामग्रीको के हुन्छ? सदुपयोग हुन्छ, सदुपयोग है। यसरी यसको मुख्य फाइदा भनेको यो हो हैन। जनसहभागिता, योजनामा के हुन्छ? सहभागिता, सरकारवालाहरूको सहभागिता पनि हुन्छ, बृहत सहभागिता पनि हुन्छ। यसको फाइदा भन्दाखेरि यो हुन्छ। अब तर बेफाइदा भन्दा कहिलेकाहीँ अधिकार दुरुपयोग गरेर हैन, आफू खुसी स्वार्थमा केन्द्रित भएर योजना बनाउन सक्ने, त्यसको बेफाइदा हो। तर यो चाहिँ के हो त? फाइदा हो जिन्दगानीमा। मैले साथीहरूलाई विद्यालय सुधार योजनाको बारेमा आज भने है त।